औषधि कम्पनी मर्क र मोडेर्नाले विकास गरेको नयाँ क्यान्सर खोपले ऐतिहासिक नतिजा दिएको दावी गरिएको छ।
ORS, Original Rehydration Salts.
कम्पनीका अनुसार एउटा औषधिसँगको संयुक्त प्रयोगले परीक्षणका क्रममा छालाको क्यान्सर पुनः फर्किनुबाट रोक्न सफल भएको छ। यसलाई क्यान्सर उपचारको क्षेत्रमा कोसेढुङ्गा मानिएको छ। यो खोप उच्च जोखिमयुक्त मेलानोमा अर्थात् छालाको क्यान्सर भएका बिरामीहरूलाई शल्यक्रियापछि दिएको थियो। प्रारम्भिक नतिजा अनुसार यसले बिरामीहरू क्यान्सर मुक्त रहने अवधि बढाएको देखिएको छ। तर यो प्रभाव कति लामो समयसम्म रहन्छ भन्ने अझै स्पष्ट नभएको कम्पनीले बताएका छन्। क्यान्सर विशेषज्ञहरूले यसलाई महत्त्वपूर्ण सफलता भनेका छन्, तर पूर्ण नतिजा सार्वजनिक तथा स्वतन्त्र विशेषज्ञबाट समीक्षा हुन भने बाँकी रहेकोले सावधानी अपनाउनु पर्ने पनि बताएका छन्। परीक्षण प्रक्रिया पूरा भएपछि पनि यो उपचारले नियामक निकायबाट स्वीकृत पाउनुपर्नेछ। त्यसपछि मात्रै यसलाई सर्वसाधारण बिरामीका लागि उपलब्ध गराइने प्रक्रिया अघि बढ्नेछ। इन्टिसमेरान नाम दिएको यो खोपलाई क्यान्सर उपचारमा पहिलेदेखि प्रयोग हुँदै आएको किटुडा नामक इम्युनोथेरापी औषधिसँग मिलाएर प्रयोग गरिएको थियो। कम्पनीहरूका अनुसार केवल किटुडा प्रयोग गर्नुको तुलनामा खोप र औषधिको संयुक्त प्रयोगले बिरामीहरू क्यान्सर मुक्त रहने अवधि उल्लेखनीय रूपमा बढाएको छ। साथै क्यान्सर शरीरका अन्य अङ्गमा फैलिने जोखिम पनि घटेको बताइएको छ। तेस्रो चरणको परीक्षणमा उच्च जोखिमयुक्त दोस्रो र तेस्रो चौथो चरणका मेलानोमा भएका 1000 भन्दा बढी बिरामी सहभागी थिए। उनीहरूमा क्यान्सरको अवस्था एउटै स्थानमा ठूलो ट्युमर भएकोदेखि शरीरका अन्य भागमा फैलिसकेको अवस्थासम्म थिए। आशाजनक नतिजा। मर्क र मोडेर्नाले यसलाई व्यक्तिगत खोप भनेका छन्, किनभने यो प्रत्येक बिरामीको आफ्नै ट्युमरलाई लक्षित गरेर तयार गरिन्छ। यो खोप बनाउन वैज्ञानिकहरूले कोभिड-19 विरुद्धका केही खोपमा प्रयोग भएको एमआरएन प्रविधि प्रयोग गरेका छन्। बिरामीको ट्युमरको सानो भाग शल्यक्रिया मार्फत निकालेर त्यसको डिएनए परीक्षण गरिन्छ र क्यान्सर कोषभित्र रहेका विशिष्ट परिवर्तन पहिचान गरिन्छ। त्यसपछि बिरामीको आफ्नै ट्युमरसँग मिल्ने गरी व्यक्तिगत क्यान्सर विरुद्धको खोप तयार गरिन्छ। यसले शरीरको प्रतिरक्षा प्रणालीलाई बाँकी रहेका क्यान्सर कोषहरू चिन्न र तिनमाथि आक्रमण गर्न निर्देशन दिन्छ। यी दुवै कम्पनीले फोक्सो, मूत्राशय र मृगौलाको क्यान्सरका लागि पनि यस्तै व्यक्तिगत खोपको परीक्षण गरिरहेका छन्। मोडेर्नाका प्रमुख कार्यकारी स्टेफान बान्सेलले यो नतिजालाई क्यान्सर अनुसन्धानको क्षेत्रमा निर्णायक क्षण भएको बताउनु भएको छ। घोषणापछि मोडर्ना र मर्क दुवै कम्पनीको सेयर मूल्य पनि बढेको छ। क्यान्सर विशेषज्ञहरूले पनि यो खबरलाई सकारात्मक भनेका छन्, तर अनुसन्धान अझै प्रारम्भिक चरणमा रहेकोमा जोड दिएका छन्। क्यान्सर रिसर्च युकेकी रोकथाम तथा प्रारम्भिक पहिचान विभाग प्रमुख डाक्टर तालिसिया क्लोवाले अनुसन्धानले आशा देखाएको बताइन्, तर प्रारम्भिक तथ्याङ्कको अझै पूर्ण समीक्षा हुन बाँकी रहेको उहाँको भनाइ छ। उनले भनिन्, क्यान्सर भएका धेरै मानिसहरूले लामो र राम्रो जीवन बाँच्न सकुन् भनेर व्यक्तिगत उपचारका विकल्प विकास गर्ने यस्ता अनुसन्धानमा निरन्तर लगानी हुनु अत्यन्तै आवश्यक छ। अक्सफोर्ड विश्वविद्यालयका सहप्राध्यापक तथा मेडिकल ओन्कोलोजिस्ट डाक्टर लेनार्ड लीले यसलाई मेलानोमा बिरामीका लागि राम्रो उपचार मात्र नभई अझ व्यापक महत्त्व बोकेको बताए। उनले भने, यो मेलानोमा भएका बिरामीका लागि पक्कै पनि राम्रो उपचार हो, तर यस अनुसन्धानको प्रभाव अझ व्यापक छ। यसले व्यक्तिगत क्यान्सर खोपले वास्तवमै काम गर्न सक्छ भन्ने सिद्धान्तलाई प्रमाणित गरेको छ।